मुलुकी अपराध संहिता तथा यातायात व्यवस्था ऐनमा भएको सजाय पुनरावलोकनको माग राख्दै सवारी चालकहरू हडतालमा उत्रिएका छन्। नेपाल सरकारले ऐन संशोधन, एकीकरण तथा खारेज विधेयकको प्रतिवेदन पारित गर्दै लापरवाही ढंगले सवारी चलाई दुर्घटना भएमा सवारी चालकलाई 10 वर्षसम्म कैद सजाय हुने प्रस्ताव तोकिएपछि धादिङका सवारी चालकहरू हडतालमा उत्रिएका हुन्। चालकहरूले बुधबारदेखि यातायात बन्द गरी हडतालमा उत्रिएको संघर्ष समितिका संयोजक नारायण बहादुर राणाले बताए।
अहिले यो विद्यमान अहिले चाहिँ जुन सरकारले परिवर्तन गरेको कानुनले गर्दा चाहिँ अब हामीले चाहिँ सवारी चलाउन नसक्ने भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले अब चाडबाडको रूपमा हामीले बन्द दिने, बन्द गर्ने होइन, बन्द होइन कि यो हाम्रो हडताल हो।
हामीले गाडी सवारी साधन, यो भाडाका सवारी साधन चलाउनलाई बहुतै अप्ठ्यारो महसुस गरेर यो हडताल हामीले घोषणा गरेको हौँ।
विभिन्न 13 बुँदे माग राख्दै धादिङमा सञ्चालित यातायात संस्था ग्रामीण यातायात, धादिङ यातायात तथा माइक्रो गरी 200 भन्दा बढी सवारी चालकहरू हडतालमा उत्रिएका हुन्। मुलुकी अपराध संहिता तथा यातायात व्यवस्था ऐनमा भएको सजाय पुनरावलोकन नभएसम्म सवारी साधन नचलाउने चालकहरूले बताएका छन्। चालकहरूले धादिङका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेलाई ज्ञापन पत्र र सवारी चालक अनुमति पत्र बुझाउँदै संसदीय कानूनले सवारी साधन चलाउने मजदुरलाई हत्यारालाई जस्तै कानुनी दायरामा उभ्याउन खोजेको सवारी चालकहरूले बताएका छन्।
सवारी चलाउने, सवारी साधन चलाउने चाहिँ यो भाडाको सवारी साधन चलाउने मजदुरहरू छन्, उनीहरूलाई चाहिँ हत्यारालाई बराबर नै उनीहरूले के कानुनी दायरामा ल्याउने र कानुनी प्रक्रियामा लम्ब्याएको कारणले गर्दा होइन, त्यो कानुनले गर्दा हामीले चाहिँ यो बाध्य भएर हामी चाहिँ गाडी नचलाउने र हामीले बन्द गरेको होइन, हामीले हडताल गरेको, हामीले अब पऱ्यो भने हामीले यो पेसा छोडेर हामी साधारण नागरिकले हिँडेर जीवनयापन गर्न सक्ने हामी त्यो भएर हामीले अहिले यो हडताल गरेको हौँ।
हामी सवारी चालक हौँ, हामी कुनै हत्यारा होइन। यदि सवारी चालक यन्त्र चलाउँदा दुर्घटना भएको खण्डमा 5 देखि 10 वर्षको जुन सजाय कानुन तोकेको छ त्यो हामीलाई अपच्य छ।
ज्ञापन पत्रमा सवारी दुर्घटना पश्चात प्रहरी प्रशासन बाहेकका अर्को एक पक्षीय टोली छानबिनका लागि खटाउन, सवारी चेक जाँचमा रहेका ट्राफिक प्रहरीले अनिवार्य रूपमा मेकानिक चेक जाँचसहित मेकानिक समेत राख्नुपर्ने माग राखेका छन्। ज्ञापन पत्र बुझ्दै धादिङका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले आफ्नो अधिकारको कुरा उठाउँदा अरूको अधिकार खोसिन नहुने बताए।
गाडी चलाउँदाखेरि बहुत कन्फिडेन्टली होइन, बढी ओभर स्पिड नगर्ने, अरूलाई केही नहोस् भन्ने सोच राख्नुहोस्। घरमा आफ्नो परिवारमा केही भयो भने हामीलाई कति पीडा हुन्छ कि त्यो पीडा अरूको परिवारमा पनि हुन्छ भन्ने मान्यता मात्रै यहाँहरू राख्ने भने वास्तवमा यो कानुन जेसुकै भए पनि केही समस्या हुने चाहिँ हामी देख्दैनौँ।
सवारी चालकले गरेको बन्दका कारण यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। चाडपर्व नजिकिँदै गर्दा घण्टौं धाएर खाद्यान्न सामग्रीहरू लैजानु पर्ने बाध्यता भएको स्थानीयहरूको भनाइ छ। यातायात सञ्चालन नहुँदा परीक्षा सञ्चालन भइरहेका विद्यार्थीहरू समेत मारमा परेका छन्। पाबिल अनलाइन।